साथी।
साथी, आज केबी केडीमा।
हेभेन डाँडा आएपछि सुकुटी खानै पर्ने।
Alright, what's up guys, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला है, अनि म नि सन्चै छु। So after a long time I'm back with my new video है। सो धेरै समयपछि म चाहिँ अहिले मोटो भ्लगमा ब्याक भएको छु है। सो त्यही गाइज, अहिले चाहिँ म यो चौहारमा छु है। सो आज बिदाको दिन, यो बाइकलाई पनि सर्भिसिङ गर्नुपर्ने छ। मेरो एउटा साथीलाई पनि भेट्नु छ आज। ऊ पनि एउटा कन्टेन्ट क्रिएटरै हो अहिलेको। युट्युबमा चाहिँ रोशनसँग यात्रा छ है। सो मैले तल साइडमा दिइरहेको छु, हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ है। सबैजनालाई सपोर्ट देखाइदिउँ, माया गरिदिउँ है। अहिले चाहिँ म यो किर्तिपुरको बाटो हुँदै ढुङ्गेअड्डा जाँदैछु है। यो बाइकको सर्भिसिङ चाहिँ मैले त्यहीँ गर्ने गरेँ। त्यहाँ गएपछि म मेरो साथीलाई बोलाउँछु। त्यसपछि चाहिँ आज हामी कहाँ जाँदैछौँ भनेर अब तपाईँहरूलाई टाइटल र थम्बनेल हेरेर थाहा भइसक्यो है। सो धेरै पछि यसरी बाइकमा भ्लग गरेको, यस्तो क्या के बोल्ने बोल्ने क्या, मैले त बिर्सिसकेँ चाहिँ यार। प्रायः म अहिले चाहिँ नर्मल भ्लगहरूमा फोकस गर्दैछु क्या। यसरी यो बाइक चलाउँदा चाहिँ के बोल्ने बोल्ने हुन्छ क्या, रेगुलरी गरे हुँदैन नि त। त्यही भएर बाइक साइक बनाइसकेपछि चाहिँ हामी चाहिँ अब यहीँ नजिकै अब भनौँ न कलङ्कीबाट 30 मिनटको राइडमा भन्छ नि टिकटकतिर, हो त्यही ठाउँ जाँदैछ है। कलङ्कीबाट चाहिँ 30 मिनट्स जति लाग्ला। किर्तिपुर आइपुग्यो केटाहरू, यहाँबाट जानुपर्ने हुन्छ। जाउँ जाउँ जाउँ। सो यदि हजुरहरू मेरो च्यानलमा नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने कृपया सबैजनाले च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने। सो अब अपकमिङ न्यू भिडियोको लागि हजुरहरूलाई नोटिफिकेसन आउँछ। सो त्यसको लागि हजुरहरूले बेल आइकन पनि थिच्न पर्ने हुन्छ है। ओ यहाँनिर के भइरह यार, सो स्याड यार, जिन्दगीमा यस्तो कहिले के हुन्छ ठेगानै हुन्न कि। गाइस यस्तै हो, जिन्दगीमा कहिले के हुन्छ थाहा हुन्न। सो जे छ त्यसमै रमाउने कोसिस गर्नु गाइज है। सो नैका आइपुगे केटाहरू, अब यहाँबाट हामी तलतिर लाग्न पर्ने हुन्छ। अब एकदम गाडी आउँछ, यो ठ्याक्क उकालो भयो, त्यही भएर गाडीहरू चाहिँ नन आइदिन्छ क्या। हैट, यहाँ डेन्जर गाडी आइदिन्छ क्या, ठ्याक्क उकालो पऱ्यो नि त, अनि हेभी गाडीहरू आइरहन्छ, जानै सकिन्न क्या। अनि ल गाइज, बाइक सर्भिस गर्ने ठाउँ चाहिँ आइपुगेको छ। सो अब यहाँ म मेरो साथीलाई बोलाउँछु है, चट्ट लाएर प्याक छ जस्तो। अब एकछिन सर्भिसिङ हुन्छ। सो त्यही हो गाइज है त, सर्भिसिङ गरेपछि भेट्छौँ हामी।
के छ साथी?
साथी, आज केबी केडीमा।
के छ साथी? ल अब हामी यहाँ बाइक बनाउँदैछौँ, ठिक छ नि? रोशनसँग यात्रा, बाइक बन्दैछ है हाम्रो, टक्क वास हुँदैछ। अब हामी केही बेरमा जाँदैछौँ हाम्रो डेस्टिनेसनमा है। यहाँ चाहिँ यस्तो छ। ल गाइज स्टे ट्युन है त, हामी जाँदैछौँ चट्ट लाएर, हाम्रो रोशन यहीँ छ।
ल गाइज, रोशनले चाहिँ बुलेट बाइक टेस्ट गर्दैछ, म चाहिँ रोशनको बाइक चलाउँदैछु। कताबाट जाने? कताबाट जाने? यताबाट। म चाहिँ रोशनको बाइक चेक गर्दैछु है। रोशनलाई चाहिँ बुलेटको बारेमा नलेज छ नि त, के के बिग्रिया उसले पत्ता लगाउँछ। दामी रहेछ ल, क्लच पुरै माथि रहेछ। रोशनलाई बवाल सुहाउँदो रहेछ ल बुलेट बाइक, दामी देखियो। सो अब हामी जान्छौँ चट्ट लाएर हेभेन डाँडातिर। धेरै भयो नगएको, अब त्यहाँ के कस्तो छ हामी सबै देखाइहाल्छौँ हजुरहरूलाई। त्यसपछि आज हामी त्यहाँको भाइरल सुकुटी पनि खान्छौँ होइन। सो यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला।
रोशनले चाहिँ यतातिर सर्टकट बाटो छ भन्थ्यो, नत्र अरूहरू चाहिँ कलङ्कीबाट 30 मिनट्सको बाटो जान्छन्। हामी चाहिँ अहिले यता नैगापबाट छिर्दैछौँ है। यहाँबाट सर्टकट छ नि त। बाइकको साउन्ड चाहिँ मिठो आइरहेको बुलेटको। टु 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 टु। के भयो फेरि?
पेट्रोल छ, पेट्रोल
छ होला, खोइ चेक गर्नु पर्ने।
पेट्रोल छैन त।
खोइ हेर्छ एकचोटि, चेकै गरेँ होइन यार मैले त।
पेट्रोल छैन,
ट्याङ्की नै खोल्न पर्छ यसको, त्यही झ्याउ क्या
छ
छ। त्यो किन भुटभुट गरेर त्यो उमा होला क्या, रिजर्भमा होला,
रिजर्भमा होला,
रिजर्भ।
हिट नभए होला नि त, रिजर्भमा होला त।
अँ यो बाटो चाहिँ म खासै आएको छैन, पहिला एकचोटि आएको थिएँ, अफ रोड थियो क्या पुरै। अहिले त दामी बनिसकेको छ त, बवाल बनिसकेको छ यार। ए यहाँदेखि फेरि यस्तो रहेछ नि त, थोरै मात्र रहेछ। पहिला त यो बन्दै थियो क्या पहिला म आउँदा, अहिले चाहिँ राम्रो बनेछ यार यतानिर बाटोहरू पनि। अब राम्रो छ बाटो, जेस स्कुटर गाडीहरू सबै आउँछ, पिचवाला छ बबाल। अब अघि उता कलङ्कीबाट आयो भने चाहिँ हामी तलबाट हो। सो अब चाहिँ हामी यहाँ माथि जोइन भयो होला। यही बाटोबाट हामी सिधै गयो भने भाइरल ठाउँ हुन्छ नि अहिलेको हेभेन डाँडा, त्यहाँ पुग्छौँ हामी है। यहाँनिर फेरि राइडरहरू भरपुर आउँछन् है गाइस। देश जङ्गल राइड रमाइलो हुन्छ। चट्ट हामी दुईजना चाहिँ आनन्दले चिलमा है, हतार छैन, बिस्तारै बिदामा यसो अलिअलि भ्लग दिनु पऱ्यो नि होइन, घुमघाम। है गाइस, हामी चाहिँ अहिले बिच बाटोमा आएको छौँ, रेस्ट भइरहेको छ हाम्रो है। यो चाहिँ रोशनसँगको यात्रा दिन सक्नुहुन्छ चट्ट लाएर। कस्तो ठिक छ बाइक कन्डिसनमा? पहिलाको बुलेट राइडर हो नि त होइन? यस्तो है बाइक ठिक छ अरे है, टेस्ट हानिसक्यो रोशनले बाबा। त्यो गाइस अब हामी बिस्तारै जान्छौँ मासतिर। यस्तो छ भ्यू, रमाइलो भइरह होइन। आज चाहिँ चट्ट समय मिल्यो है भ्लग गर्ने, रोशनलाई नि भेट्न पर्ने थियो, चट्ट भेट्यौँ हामी। सो यस्तो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ, कलङ्कीबाट 30 मिनट्समा सरर आउन सकिन्छ। ल गाइस, यहाँबाट गयो भने चाहिँ कालो पाण्डे हो सिधै, हामी चाहिँ यता लेफ्ट टर्न हानेपछि हेभेन डाँडा जान्छौँ है। सनसेट चाहिँ दामी देखिन्छ क्या हेभेन डाँडाबाट। आम्मामा प्याक के हो यहाँ त, कताबाट जाने हो हेभेन डाँडा, बिर्सेँ त मैले। कताबाट जाने हो, कताबाट जाने हो, उता कताबाट जाने हेभेन डाँडा?
हेभेन जाने हामी यहाँबाट
अँ ल गाइस, फाइनली हामी आइपुगेको छौँ one of the most beautiful place of Kathmandu, Heaven डाँडा आएको छौँ गाइस। हामी यहाँ पार्क गर्दैछौँ बाइकहरू। ओहो कस्तो गर्मी भयो है,
धेरै लुगा लाएर
त्यही भने अहिले फेरि फर्किँदा जाडो हुन्छ नि त।
पुग्दैन अहिले चाहिँ।
यो त यस्तो चले ठाउँ हो यो होइन, भाइरल छ नि यो ठाउँ, तर यो गति चाहिँ यस्तो फोहोर छ कि यहाँनिर।
भाइरल छ हामीलाई त्यो हेर्न पुरै फोहोर,
अलिअलि यसलाई सरसफाइ गऱ्यो भने टुरिज्म हामी यहाँ धरो एट्र्याक्ट गर्न सक्छौँ भविष्यमा।
त्यहाँ कति सफा गर्ने,
ए दामी ल, रक्सीको बोतलै एउटा ल बियरको यस्तो रहेछ यहाँ ल,
बस्ने खाने केटाहरू के गर्ने।
सुक्खा छ। सनसेट हुँदा चाहिँ रमाइलो हुन्छ।
क्या दामी ल्यान्डस्केपहरू,
लगाइ हामी चाहिँ फाइनल्ली काठमाडौँको हेभेन डाँडा आइसकेको छौँ। के कस्तो लाग्यो हेभेन डाँडा?
हेभेन जस्तो लाग्यो।
तर
दामी छ फोहोर,
यस्तो छ फोहोरहरू एक्सट्रिमै है यहाँ है। भ्यू चाहिँ दामी छ क्या,
सिभिल सेन्स नभए मान्छेहरू।
भ्यू चाहिँ एकदम राम्रो छ, तर फोहोरहरू चाहिँ अलिकति बवाल छ। यहाँनिर आउने हुक्कासुक्का खाने केटाहरू पार्टी गर्ने यस्तो ठाउँ छ है। सो अहिले चाहिँ यो जाडो महिनाहरू सब सुक्खा, असारतिर चाहिँ दामी हरियो हुन्छ क्या पुरै, दामी छ ल। भ्यू चाहिँ बवाल छ। अहिले यहाँ सनसेट पनि हुन्छ।
I've changed for the better this time. I thought I would never be fine.
I strive just to say I'm alright. And for the first time in a long time, I'm alright. I've seen a lot of change, been through a lot of pain.
यहाँबाट चाहिँ हामीले Kathmandu view पनि राम्रो देख्न सक्छौँ है।
Things are not the same.
थानकोट एरिया के के छ यता यस्तो छ। सनसेट हुँदैछ केही बेरमा। त्यही गाइस, अब हामी चाहिँ एकछिनमा यहाँ आएपछि त अब सुकुटी खानै पऱ्यो। यहाँको सुकुटी चिउरा है, हेभेन डाँडा आएपछि सुकुटी खानै पर्ने हुन्छ।
नभए अपुर
सो यहाँ आइपुगेको छौँ, बाइकहरू यहाँ पार्क गरेको छ हामीले है। सो अब यहाँनिर कस्तो छ स्वाद टेस्ट त्यो बुझ्छौँ है त हामी चट्ट लाएर। अघि हामी हेभेन डाँडा चाहिँ हो क्या। सो अब खाजा खाँदैछौँ, रमाइलो सनसेट पनि हुँदैछ। चट्ट लाएर यहाँ हामी खान्छौँ। सही हो ल, ठाउँ चाहिँ राम्रो रहेछ है, यस्तो छ पुरै ठाउँ चाहिँ दामी होला। भोक लागिरहेको छ, अब बवाल खान्छौँ हामी स्वादिष्ट। यताबाट भ्यू नि बवाल देख्दो रहेछ। लगाइ चाहिँ हाम्रो चाहिँ सुकुटी फाइनली आइसकेको छ, चिया पनि छ। यस्तो दामी सनसेटको भ्यू हेर्दै हामी खाँदैछौँ है। हेर्दा त दामी मिठो छ होइन, चट्ट भ्यू पनि यस्तो भ्यू हेर्नलाई सुकुटी खानु चाहिँ नि यो ठाउँ त बेस्ट हुँदो रहेछ।
हो।
हेभेन डाँडा उहीँ हो।
ए
ल टेस्ट गरौँ न त होइन। यो चाहिँ बफ सुकुटी हो, यसरी चिउरामा हालौँ अनि यसरी
टेस्टी,
स्वाद आइरहेको है,
स्वादिष्ट छ।
स्वाद आइरहेको, दामी रहेछ। यस्तो है गाइस।
यस्तो बोसो ठिक हुन्छ यस्तो। त नखाने मनपर्छ, मन पर्दैन बोसो।
हो नि, त्यस्तै मन पर्दैन। चिया पनि खाइदिउँ। दामी मजा आयो ल, सेलाइसक्यो नि।
सेलाइसक्यो
यस्तो सुकुटी खान चाहिँ सबजना आइदिनु होला है।
बब्बाल भयो। भ्यू चाहिँ खतरा देखिन्छ, रामकोटदेखि लिएर सबै देखिँदैछ रामकोट। धार्के निस्किने बाटो चाहिँ त्यही हो अहिलेको, दामी छ।
लगाइ चाहिँ बेलुकाको सिन यस्तो छ है भ्यू। सो हामी यहाँनिर सुकुटी खायौँ। सो त्यही हो गाइस, अनि यहाँनिर डढेलो आइरह। सो अहिलेको लागि यो भिडियो यही हुन्छ। So see you in next vlog है त गाइस, बाई बाई।